पनि आफैसँग, सुख आफैसँग, के को पछि लाग्ने आफू, जुक्ति आफैसँग, आफैले नै बनाउने हो बाटो आफ्नो। भाग्य आफ्नो, भाग्य आफ्नो। यता लागे एउटा गाउँ, उता अर्कै गाउँ, बेहोसीमा हिँड्यो भने डुब्न सक्छ नाउँ। आफैले नै बनाउने हो बाटो आफ्नो। भाग्य आफ्नो, भाग्य।
मैसाब, बस्नुस् न। के भो मैसाब? के हेरिरहनु भएको?
केही होइन।
Excuse me sir.
Yes,
के ल्याउँ सर, तातो कि चिसो?
only coffee.
Okay sir.
सुन त। अरे विनोद, तिमी कुन बेला आयो यार? बस न।
माने यार माने, काम भनेको त यसरी पो गर्नुपर्छ यार।
हेर न, केही दिनदेखि यस्तै भएको छ, न टाइममा खाना न टाइममा सुताइ।
ठिकै छ, यस्तै हो।
बरु तिमी भन न, के खान्छौ, चिसो या तातो?
तातै खाउन यार, चिसो के खाने?
Yes sir.
सुन त, दुईटा कफी पठाइदियो।
हजुर। Okay sir.
अनि तिमी त बेलुका आउने भनेका थियौ, अहिले पो आयो।
एउटा साथीलाई टेन्सन हुँदा अर्को साथीलाई नरमाइलो लाग्दो रहेछ यार। त्यसैले म तिमीलाई भेट्न आएको।
बोर मानेर पनि के गर्नु यार, आफ्नो मन आफैले बुझाउँछु, तर फेरि आकृतिको आँखाको आँसुले निश्चिन्त भएर बस्नै दिँदैन।
May I come, sir?
Yes, come in. साह्रै जिद्दी हुँदो रहेछ यार आइमाईको स्वभाव।
मलाई थाहा छ यार आइमाईको स्वभाव, मैले गहिरिएर अध्ययन गरेको छु। उनीहरूको अगाडि हाम्रो केही लाग्दैन यार। तर भाउजूले त्यसो नगर्नुपर्ने हो।
म पनि अचम्ममा परेको छु यार, अचानक भूत सवार भए जस्तो जिद्दी गर्छ।
त्यसो भए हिँड नि त जाउँ,
अहिले नै?
अनि किन ढिला त?
Yes, sir.
सुन त, दिपालाई पठाइदियो।
हस् सर।
Yes sir.
Dipa, अहिले म जान्छु, प्रशान्तलाई भनिदिनु है।
हुन्छ सर।
ल हिँड, तिम्रो सपना अवश्य पुरा हुन्छ।
सबैले सान्त्वना मात्र दिन खोज्छन् मलाई, तर मेरो मनको पीडा कसैले बुझ्न सकेको छैन। उनीहरूलाई के थाहा सन्तानको तृष्णामा बहलिएकी एउटी आइमीको मन। कान्छा, ए कान्छा,
हजुर मैसाब।
बाहिर सर आउनुभयो जस्तो छ, जा त ढोका खोल।
भाग्य आफ्नो, भाग्य आफ्नो।
नमस्ते भाउजू।
नमस्ते विनोद बाबु, आरामै हुनुहुन्छ?
आरामै छु।
बस्नुहोस् न। कान्छा, 2 कप कफी बनाएर लिएर आइज त।
भयो भाउजू, भर्खरै खाएर आएको। बरु हजुरसँग के सल्लाह गरौँ कि भनेर पो आएको त।
कस्तो सल्लाह विनोद बाबु?
हजुर धेरै टेन्सनमा हुनुहुन्छ भन्ने सुन्दैछु। यसरी आफूले आफूले जलाएर हुँदैन भाउजू।
म के गरौँ त बाबु, यो मन केही गरे पनि मान्दैन। झलझल त्यही एउटा कुरा मात्र देख्छु। मलाई थाहा छ यो असम्भव छ, तैपनि खै किन हो किन।
त्यसो हो भने म हजुरलाई एउटा प्रस्ताव राख्छु, मान्नुहुन्छ?
कस्तो प्रस्ताव बाबु?
प्रस्ताव कस्तो हुन्छ र भाउजू? पहिले भन्नुहोस् न, मान्नुहुन्छ कि मान्नुहुन्न?
ठिकै छ, बाबुले भनेपछि मानौला।
सन्तान प्राप्तिको कुरा हो भाउजू। न सौताको टेन्सन, न परिवारमा विखण्डन।
भन्नुहोस् न बाबु, चाँडो भन्नुहोस्। प्राप्ति कहाँ छ?
प्राप्ति त्यहाँ छ भाउजू, हजुरको इच्छामा भर पर्छ। तर त्यसको लागि हजुर राजी हुनुपर्छ।
राजी हुनुहुन्छ मेरो दिदी?
हो, सन्तानको लागि म जे गर्न पनि तयार छु। भन्नुहोस् विनोद बाबु, म के कुरामा राजी हुनु पर्यो?
त्यसो भए हजुरले एउटा अनाथ बच्चालाई काख लिनुपर्छ।
धर्मपुत्र,
हो भाउजू, धर्मपुत्र।
गुड आइडिया दिदी भिनाजु। यो अपर्च्युनिटी, यो आइडिया यो परिवारको लागि एउटा खुसी बन्न सक्दछ। तर
ठिक भन्नुभयो विनोद बाबु। विक्रम, यदि उहाँले मान्नुहुन्छ भने म कुनै पनि अनाथ बच्चालाई एडप्ट गर्न तयार छु। म आफ्नो मातृत्व सुम्पिन चाहन्छु। बरु भन्नुहोस् न, हजुरको के विचार छ?
तिम्रो हरेक इच्छा र खुसी मेरो लागि स्वीकार्य छ आकृति।
ठिक त्यही त हो नि।
त्यसो भए म आमा बन्ने भएँ, होइन त विनोद बाबु?
त्यसो भए ठिकै छ, भोलि नै त्यो साथीसँग म कुरा गर्छु।
हुन्छ बाबु।
हस् त भाउजू, सुख दुःखमा साथ दिनु हाम्रो कर्तव्य हो। भरेसम्ममा हजुरलाई म जानकारी गराउँछु। ल त सिद्धार्थ।
Okay bye.
भाग्य आफ्नो, भाग्य आफ्नो।
तिमीले मलाई घात गर्यौ दिदी। सन्तानको मोहमा अर्काको बच्चालाई आफ्नो बनाउन थाल्यौ, तर आफ्नै भाइ, एउटै कोखबाट जन्मेको भाइको विश्वास गरेनौ तिमीले। अर्काको सन्तानले भन्दा त बढी माया दिन्थ्यो होला नि मैले। तिमी र म एउटै कोखबाट जन्मिए पनि भाग्य आफ्नो थियो। आज मेरो चित्त दुखायो दिदी, मेरो मन रुवायो। हे भगवान, यो कस्तो विडम्बना।
हेर्नुहोस् त, मैले तपाईँको लागि के बनाएकी छु।
अरे आकृति, यो के देख्दैछु म?
खुसी। अब यो घरमा सधैँको लागि खुसी आउने भएको छ।
म पनि यही चाहन्थेँ आकृति, तिम्रो अनुहारबाट कहिले पनि खुसी नभएकोस्। आज विनोदले गर्दा हाम्रो घरमा खुसी आउने भएको छ। हेलो अँ विनोद,
हेलो सिद्धार्थ, भोलि बिहानै बच्चा हेर्न जानु छ,
के रे बिहानै?
भोजन लिएर आउनु है।
ल म आकृतिसँग सल्लाह गर्छु।
Okay, see you tomorrow.
ल ओके, बाई बाई।
के भन्नुभयो विनोद बाबुले?
भोलि बिहानै गएर बच्चा रोजेर ल्याउनु भनेको छ।
तपाईँ भन्नुहोस् न, हामी के लिएर आउने?
तिमी भन न,
पहिले तपाईँ भन्नुहोस् न।
मलाई त छोरी भए हुन्छ।
मेरो लागि त छोरा नै चाहिन्छ। छोरीले पनि कहीँ वंश चलाउँछन्, अर्काको घरमा जाने जात।
तिमी नि तिमी,
त्यही भएर त भनेकी नि, छोरा ल्याउने है।
तिम्रो चोइस, तिमी जे चाहन्छौ त्यही ल्याउला। तिमी सुत्न जाऊ, म एकछिन अफिसियल काम गर्छु।
हस्।
तपाईको बोलीले मेरो धैर्यता कमजोर हुन्छ।
के आकृतिको निर्णय सही हो? अर्काको सन्तानलाई काख दिएर कोख भरिएको अनुभव हुन्छ? के त्यो अर्काको रगतबाट जन्मिएको वंशले यो घरको वंश चलाउँछ? धन्न आइमाईको बुद्धि। सन्तानको लागि श्रीमानको इच्छा चाहना विरुद्ध आफूलाई पागल बनाउँदा रहेछन्। के यही माया हो त मैले खोजेको? जसलाई मैले माया गरेँ उसले मेरो माया बुझिन, जसलाई मैले माया गरिनँ उसले सदा सदाका लागि मेरो नासोलाई आफ्नो नाम दिन चाहे। मैले भूमिकामाथि ठुलो अन्याय गरेको छु। मलाई आत्मादेखि माया गर्नेलाई धोका दिएको छु। मैले यसको प्रायश्चित गर्नै पर्छ। यसका लागि मैले भूमिकाको खोजी गर्नै पर्छ। अर्काको रगतलाई आफ्नो नाम दिनुभन्दा म आफ्नै रगतलाई आफ्नो नाम दिनेछु।
लिनुहोस् हजुर चिया।
ल, अझसम्म तयार हुनुभएको रहेनछ। छिटो तयार हुनुहोस् न, चाँडो जाउँ।
आकृति, अरू कुनै दिन गए हुँदैन?
यो के भन्नुभएको?
अब हेर न, मलाई चितवन जुगेडीबाट इमर्जेन्सी फोन आयो, त्यहाँ नगई भएन।
अनि के भयो त? बच्चा ल्याएर गयो हुन्न?
आकृति, कुन कुरालाई कति महत्त्व दिने भन्ने कुरो बुझ्नुपर्छ।
के रे? मेरो कुराको महत्त्व भएन है तपाईँलाई?
यस्तो नभन आकृति, त्यहाँ मजदुरहरूले हडताल गरे रे। अब यस्तो बेलामा म कानमा तेल हालेर बस्न सुहाउँछ त?
जे मन लाग्छ त्यही गर्नुहोस्।
दिदी, तपाईँ पागल त हुन लाग्नु भएन? बिनाजु ठिकै त भन्दै हुनुहुन्छ। त्यहाँबाट फर्केर यताको काम गरे त भइहाल्यो नि। हात्ती छिरो पुच्छर अड्कियो गर्नु पर्ला र?
आकृति, आकृति,
भइगयो बिनाजु, छान्नुहोस्। यी आइमाईहरूलाई जति स्वतन्त्र छाड्यो त्यति उफ्रन्छन्। दिदीलाई म सम्झाउँला। हजुर चितवन गएर ढुक्कले आफ्नो काम सकेर फर्कनुहोस्।
Thank you Vikram. Bhumika,
मैले तपाईँलाई पहिले पनि भनेकी थिएँ, म तपाईँको जिन्दगीमा आउँदिनँ भनेर।
दयाको भिख माग्न आएको भिखारीलाई पनि रित्तो हात फर्काउँछौ?
यो एउटा शरीरलाई म हजारचोटि दान दिन सक्दिनँ। अब मैले यो जिन्दगी एक्लै जिउन सिकिसकेकी छु।
भूमिका, तर म तिमी बिनाको जिन्दगी जिउन सक्दिनँ।
म बिना कि सन्तान बिना?
तिमी जे ठान, तर म तिमीलाई अनि हाम्रो सन्तानलाई लिन आएको हुँ।
किन अब तपाईँलाई सहारा चाहियो? वंश चलाउनु पर्यो होइन?
त्यसो होइन भूमिका,
सरी, म अहिलेसम्म जसरी बाँचेँ त्यही जिन्दगी बाँच्न चाहन्छु। दुनियाँको घृणा र तिरस्कारले मलाई पोल्न छोडिसक्यो र फेरि तपाईँले अवसन गरेर मार्न चाहनुभएको सन्तान सधैँको लागि मरिसक्यो।
त्यसो नभन्नुहोस् मेसाब, उहाँसँग तपाईँ जानै पर्छ।
यो तिमी के भन्दैछौ?
हो, तपाईँको सेवा गर्ने राम काका पनि मरिसके। भूमिका नामकी एक कुलङ्गार छोरीले उनलाई उसको पुरा जीवन बाँच्नै दिइन र तपाईँसँग वैषम्य नाता जोड्ने त्यो भूमिका पनि मरिसके र फेरि तपाईँको आवाजको प्रतिफल त्यो पनि मरिसक्यो। अब त मात्र हाड र छालाले बेरिएकी एउटी आइमी बाँकी छ।
तिमी बिना म मरेतुल्य छु भूमिका।
मलाई के फरक पर्छ र? एउटा मरिसकेको मान्छेले एउटा मर्न लागेको मान्छेलाई दया गर्नुको कुनै अर्थ हुँदैन।
तिमी जे भन भूमिका, तर म तिमीलाई नलिजान्न।
त्यसो भए मेरो पनि प्रतिज्ञा सुन्नुहोस्। म बाँचेको हेर्न चाहनुहुन्छ भने चुपचाप यहाँबाट जानुहोस्। लिएर जानुहोस् तपाईँको सरलाई यहाँबाट। यो दुनियाँको अगाडि म अझै पनि रमिते हुन चाहन्न।
भाग्य आफ्नो, भाग्य आफ्नो, दुःख पनि आफैसँग, सुख आफैसँग। ला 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 ला।
दिदी, तपाईँले सही निर्णय गरे जस्तो लाग्छ।
सही निर्णय? किन तिमीलाई चित्त बुझेन?
आफ्नो दिदीको निर्णयबाट चित्त नबुझाउने भाइ को हुन्छ र? तर पनि दिदी, अर्काले जन्म दिएको अर्काको सन्तानको के भर हुन्छ र? कतै भोलि ऊमाथि हक जमाउन अर्को व्यक्ति निस्कियो भने तपाईँको वर्षौँदेखिको सपना भत्ताभुङ्गा हुनेछ।
हो, त्यस्तो नसोच भाइ। जीवन चलाउन त्यति सजिलो छैन। जीवन विश्वासमा अडेको छ। एकले अर्कालाई विश्वास नगर्ने हो भने यो संसार कसरी चल्न सक्छ? तिमीले मलाई सहयोग गर्नुपर्छ, उसलाई आफ्नो बनाउनुपर्छ। यस्तै रहेछ तिम्रो र मेरो भाग्य, भाग्य आफ्नो। तपाईँ कहाँ हुनुहुन्छ?
म बाटोमा।
बाटोमा?
हो, म बाटोमा।
यति चाँडै?
तिमीले विनोदलाई फोन गरेर भोलिको लागि कार्यक्रम मिलाउनु।
हस्, बाई।
ओके।
देख्यौ भाइ, तिम्रो भिनाजु पनि यति चाँडै फर्कँदै हुनुहुन्छ। उहाँ पनि कति हतारिनु भएको छ। हामी भोलिको लागि तयारी गरौँ। भोलि यस घरमा नयाँ खुसी भित्रनेछ, पार्टी हुनेछ। छर छिमेक नाता गोता इष्टमित्र सबलाई डाक्नुपर्छ। यो सबको जिम्मा चाहिँ तिमीले लिनुपर्छ, बुझ्यौ?
जो आज्ञा। भोलिभित्र नै नयाँ भान्जाको लागि धुमधाम तयारी गर्नेछु।
भोलि यस घरमा नयाँ खुसी भित्रनेछ, पार्टी हुनेछ।
जिन्दगी जित्नेहरूको लागि मात्र रहेछ, हार्नेहरूको लागि केही रहेनछ। आज सब मेरो सपना चकनाचुर भयो। जिन्दगी एउटा अनौठो खेल रहेछ, सुख दुःखको एउटा नदी रहेछ। कहिले घाम कहिले छाया, जिन्दगीको रङ्ग रहेछ। त्यसैले त म भन्छु जिन्दगी।
विक्रम, के गरिरहेछौ विक्रम?
केही होइन भिनाजु, घरमा ल्याउने खुसीको लागि हजुरकै प्रतीक्षामा थिएँ।
म पनि त त्यसैको लागि हतार गरेर आएको छु। अनि दिदी खै त?
भित्र तपाईँकै प्रतीक्षामा हुनुहुन्छ।